सरी भाइ, भिडियो बनाउँदिनँ भनेको थिएँ, बनाइहालेँ। अब लास्ट धोका भयो क्या, यत्तिकै आज बस्थ्यो भाइहरूसँग रमाइलो गर्थ्यो भनेर भनेको होइन, जा रे होइन, ठिकै छ, गइदियो त। भिडियो बनाउँदिनँ भनेको थिएँ है, बनाउँदिनँ भनेको थिएँ, बट भिडियो बनाउँछु एन्ड पोस्ट गर्छु। तिमीले जा भनिदियो होइन, कस्तो बोर लागिरहेको होला क्या, बोर भयो भनेको बेलामा। एनिवेज, म कोठा आइपुग्न लाग्यो बाउ, don't worry, यी भ्लगमा आइहाल्यो भने नेभर माइन्ड, don't mind, त्यही हो। तिमी आएनौ, तिमी आएनौ, क्या बोर भयो। अब कोठामा आमामा लास्टै हिँड्यो यार, आमामा कत्रो हिँडेको, हिँड्दा हिँड्दा थाकिसक्यो यार। अब कोठामा जान्छु। आज मैले भ्लग गरेको पनि ठ्याक्कै एक महिना पुगिसक्यो। सो आज यत्तिकै के गरौँ, के विषयमा बनाऊँ भइरहेको थियो, ठ्याक्कै मोबाइल खोलेँ, अब अहिले यही विषयमा बन्यो। यत्तिकै मैले आफ्नो एउटा पर्सनल लाइफ जस्तो चल्छ जे चल्छ होइन, as a fact, as a real, सिधा कुरा होइन, देखाऊँ जे चलिरहेको जे छ फ्याक्ट देखाऊँ भनेर आफ्नो तरिकाले लाग्यो हो। अब मेरो अरू केही छैन, म आफ्नो जस्ट पर्सनल लाइफ के बित्छ कसो बित्छ। अहिले डेली लाइफ सक्दिनँ, किन भन्दाखेरि 4-5 दिन म 5 दिन त कामै गर्छु होइन, किनभने के गर्नु, खानुपर्छ, कोठा भाडा पनि सबै महँगो छ होइन, त्यही भएर चाहिँ 5 दिन काम गर्छु। अनि 2 दिन छुट्टी हुन्छ, 2 दिन छुट्टीमा एक दिन रेस्ट, यस्तो ढाड दुख्छ, जिउ दुख्छ है, आमामामा के भन्ने यार। अनि त्यही भएर अब चाहिँ अलिकति एक दिन रेस्ट गर्छु, एक दिन त्यत्तिकै अब कहिलेकाहीँ बाहिर निस्किँदा भ्लग गर्नु निस्किन्छ साथीभाइको कोठामा, कहिलेकाहीँ त्यसै त्यसै कता कता निस्किन्छ। सकेकोसम्म ठिकै आफ्नो मनलाई भुलाउने वातावरण चाहिँ बनाइरह भनौँ न, बनाइरहेको छौँ। तर त्यही हो, अब नेपाल आफ्नै देश नेपाल गएर सेवा गर्ने मन छ। आज एक महिना पुगेकोले एक महिनामा 30जना सब्सक्राइबर मैले त्यतिकै त्यो कन्टिन्यू गरेँ होइन, जस्ट एउटा आफ्नो फनको आफ्नो आत्मसन्तुष्टिको लागि चाहिँ एउटा भ्लग गरेँ। तर अब 30-32जना बढ्दै गएपछि एक महिनामा 30-32जनाले चाहिँ मलाई पनि ओहो पछ्याउन थाल्यो भनेपछि एउटा फिल आउँदो रहेछ क्या। कोही पछ्याउन चाहन्छ भने सब्सक्राइब बटन छ, सब्सक्राइब गरिदिनु होला। त्यही त हो नि, एउटा आफ्नो मान्छेको लाइफ कहिलेकाहीँ एउटा एज अ सिरियल जस्तो पनि हुनसक्छ। Let's see. तर यो चाहिँ लाइभ रियल घटना त्यही हो, घटिरहेको। ओके गाइस, मेरो कोठा आइपुग्यो। मेरो कोठा चाहिँ यहाँ माथि छ। Now I have to go. कमेन्टहरू के छ कसो छ, भोलिका दिनमा नेपाल आइयो भने म नेपालमा पनि अलिकति आफ्नो क्षमताले भ्याएसम्मको राम्रो भ्लग गर्ने कोसिस गर्छु। अहिलेलाई चाहिँ जति सकिरहेको छु यही गरिरहेको छु। 2 दिनमा हो, 2 दिन हुन्छ मसँग, 2 दिनमा मिलाएर गरिरहेको छु। अहिले चाहिँ कामबाट फर्केँ, आज चाहिँ मेरो छुट्टी थियो, तर अपरचट काम गर्नुपर्ने काम गरेको छु। खै अब बेसी के के बोल्नु, कचा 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 हुन्छ होइन। सेवापट्टि मान्छे यस्तै छ, जगिङ सुटिङ बसेको छ, ठिकै छ, रमाइलो छ, खुसी रहेछ, त्यही हो। तर जस ओके छु, आफ्नो देश फर्किने कोसिस गर्दैछु, जान्छु, आएर सेवा गर्छु। हल्का मलाई पनि सहयोग गरिदिनु होला। म आफ्नो तर्फबाट सक्ने एउटा नेपाली भएर गर्ने सेवा म नेपालमा आएर गर्छु। त्यही हो। जय नेपाल।